नेता हुनको लागि उच्चतम लेभलको इमान्दारिता, स्वच्छता, पारदर्शिता अनि योग्यता, उसले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यो पार्टीभित्र कसैलाई पनि नेता पद दिँदाखेरि त्यसको जात को थियो अथवा त्यो चाहिँ कहाँबाट आयो अथवा त्यसको कति वर्ष पार्टीमा काम गर्यो अथवा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक परिदृश्य विश्व परिवेशसँग तुलनात्मक रूपमा अध्ययन र विश्लेषण व्याख्या गर्नका निम्ति आज हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपाली जनताको जुन खालको हुटुटी छ, राजनीतिक हुटुटी र यहाँको व्यवस्था रूपान्तरण परिवर्तनको जुन अपेक्षा छ, त्यो अपेक्षा जनताको इच्छा अनुसार परिपूर्ति हुन सकिराखेको छैन। तर विश्व परिवेश हामी सँगसँगै उदयमान भएका विश्व परिवेशका देशहरू हामीभन्दा धेरै अगाडि पुगिसकेको छ। डाटा नै हेर्नुहुन्छ भने अमेरिका हाम्रो उत्पत्ति, आधुनिक नेपालको उत्पत्ति हुनुभन्दा झन्डै 8 वर्ष पछाडि उदय भएको अमेरिका आज हामीले छुन नसक्ने स्थितिमा पुगिसकेको छ। यो विडम्बनापूर्ण स्थिति नेपालले गुजारिराखेको छ भने विश्वले प्राप्त गरिरहेको गतिलाई चाहिँ कसरी उसले एचिभमेन्ट गर्न सकिराखेको छ, यो विषयवस्तुहरू निकै अध्ययनको विषयवस्तु बनिराखेको छ। यिनै विषयवस्तुको पेरिफेरी र बहस गर्नका निम्ति आज हामीसँग बेलायतमा रहनुभएका नेपाली मूलका बेलायती नागरिक पनि हुनुहुन्छ उहाँ, र बेलायतमा बसेर तिनटै सदन, मुख्यतया बेलायतको तिनवटा सरकार हुन्छ, त्यो तिनटै सरकारको स्वाद चाखिसक्नुभएका अथवा त्यहाँ चुनाव लड्नुभएको र एउटा सरकारमा चाहिँ उहाँ सहभागी भएर जनताको 4 वर्ष सेवा गर्नुभएको डाक्टर साहब हुनुहुन्छ। म उहाँ डाक्टर साहबलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर बच्चु कैलाश कैनी सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद आमन्त्रण गर्नुभयो, आराम छु म।
बेलायत कति समय पछाडि फर्किनु भएको अहिले पछिल्लो पटक चाहिँ?
म 6 महिना अगाडि यहाँ थिएँ, तपाईँको स्टुडियोमा पनि आएको थिएँ 6 महिना अगाडि। अहिले म 6 महिनापछि नोभेम्बरपछि अहिले यो मे जुनमा बेलायतबाट
6 महिना अगाडि जानुभएको थियो, एउटा चुनाव लडेर आउनुभयो।
फेरि चुनाव लडेर आएँ। हो, 6 महिना अगाडि गएँ अनि मेमा हाम्रो एउटा स्थानीय निकाय बिगेस्ट भनौँ न, त्यो टप हाम्रो लोकल स्थानीय निकायको सबैभन्दा ठुलो काउन्टीको चुनाव लडेर अनि मेमा चुनाव थियो, लडेर अनि फेरि काम।
नेपाली भूमिमा जन्मिएर बेलायत पुगेर बेलायतका तिनटै त्यो सुन्दर देश, नेपाली जनताका लागि जनताले सोचेको त्यो सुन्दर देशमा पुगेर तपाईँ त्यो खालको एचिभमेन्ट हासिल गर्दै गर्दाखेरि तपाईँलाई नेपाली हुनुमा कस्तो लाग्छ?
मलाई नेपाली हुनुमा जहिले पनि गर्व लाग्छ। म नेपालमा जन्मेँ, हुर्केँ, बढेँ र पढेँ यहाँ। म झन्डै 35 वर्षको उमेर हुँदाखेरि नेपाल छोडेर बेलायत गएको थिएँ र बेलायत गइसकेपछि मलाई चाहिँ के लाग्छ भने जुन समाजमा हामी बस्छौँ, जुन समाजमा हामी काम गर्छौँ र जुन समाजमा हाम्रो छोराछोरीहरू हुर्कन्छन्, बढ्छन् र पढ्छन्, त्यो समाजप्रति पनि हाम्रो उत्तरदायित्व हुन्छ। जसरी म नेपालमा जन्मेँ, हुर्केँ, बढेँ र पढेँ र मेरो अहिले पनि म नेपालमा काम गर्नकै लागि आएको छु, नेपाललाई केही योगदान दिनकै लागि नेपाल आएको छु। त्यो बेला बेलामा मैले गर्छु किनभने मेरो यो जन्मभूमि हो, मेरो यो देशप्रति ठुलो मैले ऋण चुकाउनु पर्छ र गर्नुपर्ने धेरै कुराहरू छन्। त्यस्तै गरी म जुन भूमिमा मलाई काम गर्ने अवसर मिल्यो, मेरा लागि धेरै कुराहरू गर्ने मिल्यो, अवसर मिल्यो, मेरा छोराछोरी हुर्कने बढ्ने मौका मिल्यो, त्यो देशमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले म बेलायतमा सन् 2012 देखि सक्रिय राजनीतिमा लागेको हुँ। त्योभन्दा अगाडि म ट्रेड युनियनसँग आबद्ध थिएँ, ट्रेड युनियनको एक्टिभिस्ट भएर मेम्बर भएर बेलायतमा काम गरेँ।
बेलायतमा
त्यसपछि अनि म
पारिवारिक पृष्ठभूमि हेर्नुहुन्छ भने तपाईँहरूको परिवार चाहिँ पञ्चायती व्यवस्था विरुद्धमा डेमोक्रेटिक पक्षमा चाहिँ लडेको देखिन्छ।
डेमोक्रेट लडेको सही हो। मेरो बुवा पिताजी केही समय जेल बस्नुभएको, तनहुँमा नेपाली काङ्ग्रेसको नेताको रूपमा चिनिनुहुन्थ्यो। मेरो अङ्कल, आफ्नै अङ्कल पनि 2036 सालसम्म मेरो जिल्लाको सदरमुकाम तनहुँको सदरमुकाम दमौलीमा हेडमास्टर हुनुहुन्थ्यो। जब 36 सालमा उहाँलाई सरुवा गरियो र आम रूपमा उहाँहरूले राजीनामा दिने ऊ भयो, त्यही अवस्थामा चाहिँ
तपाईँको जिनले नै राजनीतिक स्वाद चाखिराखेको छ,
हो। अनि मेरो अङ्कल पनि तनहुँको सांसद हुनुभएपछि उद्योग र श्रम राज्य मन्त्री पनि हुनुभयो। मेरो बुवा पनि अलि अर्ली बित्नुभयो, 44 सालमा बित्नुभयो। तर मेरो बुवाले रामचन्द्र पौडेल, गोविन्दराज जोशी, अमराज कैनी, रामचन्द्र पोखरेल लगायतका तनहुँका जो विशिष्ट वरिष्ठ नेपाली काङ्ग्रेसका नेताहरू छन् तिनीहरूकै पङ्क्तिमा बसेर तनहुँमा राजनीति गर्नु
त्यो राजनीतिक जिन चाहिँ बेलायतमा गएर तपाईँ अभिव्यक्त गरिरहनु भएको छ। त्यसमा
सही हो, एकदम सही हो। किनभने म राजनैतिक पृष्ठभूमिमा हुर्केँ, बढेँ, मेरो घरमा राजनीतिक जमघट हुन्थ्यो। त्यही मैले जुन नाम लिएँ उहाँहरू मेरो घरमा आउने जाने मेरो बुवा पनि जेल बस्ने निस्कने क्रमहरू निरन्तर चलिरहन्थ्यो। त्यस कारणले मलाई त्यो राजनीतिक एउटा एक किसिमको भनौँ न प्रेम छ, अवेरनेस छ, जानकारी छ र राजनीतिले नै
प्रेम छ। नेपालको राजनीति गरिराख्दा र बेलायतमा गएर राजनीति गरिराख्दा फरक चाहिँ के पाउनुभयो?
धेरै फरक छ नेपालको राजनीति र बेलायतको अहिलेको राजनीति। मेरो बुवाहरूको पालाको राजनीति चाहिँ नेपालमा लोकतन्त्र भनौँ प्रजातन्त्र स्थापना गर्नको लागि निस्वार्थ भावमा कुनै स्वार्थ नराखिकन भएको राजनीति थियो। मेरो बुवाले धेरै आफ्नो जग्गा जमिन बेचेर राजनीति गर्नुभयो, धेरै आफ्नो चाहिँ परिवारलाई एकातिर राखेर देशको लागि राजनीति गर्नुभयो। त्यो बेलाको एकदमै निस्वार्थ राजनीति थियो। बहुदल आइसकेपछि 46 सालपछि राजनीतिका जुन एउटा चरित्र छ, नेताहरूमा देखिने चरित्र छ, त्यो बेलामा पनि गणेश मानजी जस्तो नेता हुनुहुन्थ्यो, अनि कृष्णप्रसाद भट्टराई जस्तो एकदम शुद्ध चरित्रको नेताहरू हुनुहुन्थ्यो, मनमोहन अधिकारी जस्तो एकदम सम्मान गर्न लायक नेताहरू हुनुहुन्थ्यो।
किसुनजी जस्तो मनमोहन अधिकारी,
बीपी कोइरालाको त कुरै नछोडौँ, उहाँ त एकदमै राजनेता, धेरै उच्च सम्मानका साथ गर्ने त चाख्नु भयो भने।
उहाँले प्रजातन्त्रको स्वाद चाहिँ चाख्न पाउनु भएन।
अब त्यो स्थितिमा तुलना गर्ने हो भने नेपालको अहिलेको स्थिति र बेलायतको अहिलेको स्थिति त काहीँ राजनैतिक अवस्थाको कुरा गर्दैछु मैले, अथवा राजनीति गर्ने तौर तरिका प्रणालीको कुरा गर्दैछु, त्यो कुनै पनि हालमा तुलना हुँदैन।
बेलायतको राजनीतिले बेलायतलाई बेलायत बनायो,
बेलायतको राजनीतिले बेलायत बनायो।
नेपालको राजनीतिले नेपाललाई यस्तो दुर्गन्धी स्थितिमा पुर्यायो भन्न सक्नुहुन्छ।
अहिले सही कुरा म सक्छु एकदम गौरवको साथ, अथवा मैले बेलायतमा जे काम भइरहेछ त्यो काम चाहिँ लोकतान्त्रिक पद्धतिको उत्कृष्ट नमुना भन्छु म। बेलायतमा जे काम हुन्छ, बेलायतको राजनीति एकदमै
तर त्यहाँ पनि अस्थिरता चाहिँ देखिन्छ। 6-6 महिनामा 8-8 महिनामा सरकार चेन्ज भइराख्ने, प्रधानमन्त्री चेन्ज हुने।
त्यस्तो अस्थिरता छैन त्यहाँ। विदिन the party चाहिँ त्यहाँ एक किसिमको कस्तो छ भने विदिन the party त्यहाँ पनि ग्रुप हुन्छ, तर कस्तो छ भने प्राइम मिनिस्टर भइसकेपछि अथवा पार्टीको नेता भइसकेपछि कुनै पनि पार्टीमा चाहिँ त्यहाँ त्यसरी गुट उपगुट खडा गरेर मैले यति पर्सेन्ट भोट ल्याएको, 30% भोट ल्याएँ, त्यस कारण मलाई 30% भागबन्डा दिनुपर्छ, अथवा मेरो गुटलाई तपाईँले मन्त्री बनाइदिनुपर्छ, सांसद बनाइदिनुपर्छ, अथवा मेरो गुटलाई टिकट दिनुपर्छ, मेरो गुटलाई केन्द्रीय सदस्य बनाइदिनुपर्छ भन्ने लबी गर्ने, गुट उपगुट खडा गर्ने हुँदैन, चलन छैन बेलायतमा, बिल्कुलै छैन।
एकचोटि प्रधानमन्त्री भइसकेपछि उसले आफ्नो कार्यकाल पूर्ण रूपमा गुजार्छ,
होइन, पूर्ण रूपमा उसले गुजार्छ भन्ने मान्यता गरिन्छ। त्यसको बेलायतको ब्युटी चाहिँ के छ भने कुनै पनि निर्वाचन हुनुभन्दा अगाडि पार्टीले आफ्नो नेता छान्छ, हरेक पार्टीले आफ्नो नेता छान्छन् र त्यो नेता नै प्रधानमन्त्री हुन्छ भन्ने स्पष्ट हुन्छ। अर्थात् अहिले भोट हाल्ने भने अब आउने निर्वाचनमा कुन दलको कुन नेता छ र त्यो नेता चाहिँ देशको पार्टी हुन्छ, त्यसले के के एजेन्डा प्रस्तुत गर्छ, त्यसले कसरी काम गर्छ, कसरी त्यसका चाहिँ एजेन्डाहरू अथवा पार्टीका मेनिफेस्टोहरू तयार हुन्छन्, मेनिफेस्टोहरू कसरी लागू हुन्छन् भन्ने कुरा चाहिँ अग्रिम रूपमा नै जनताले एक किसिमको फ्लेभर हुन्छ। किन फ्लेभर हुन्छ भने त्यहाँका जनताहरू धेरै शिक्षित जनताहरू छन्, मेजोरिटी भनौँ न, अब अलिकति 1-2% 2-4% मान्छे त जहाँ पनि हुन्छन्, जाँदै नजाने पनि छन्, त्यहाँ पनि छ।
भोट हाल्नै जाँदैनन् जनता त्यहाँका, कसरी शिक्षित भन्ने त।
यस्तो छ, तपाईँले अब त्यसको पछि कुरा गर्नु, भोटको कुरा अलिक पछि गरौँ न म, त्यसको चाहिँ अलिकति अर्कै पक्ष छ। अनि संसदको चुनावमा 60 to 70% turnover हुन्छ संसद चुनावमा, त्यो चाहिँ राम्रो छ संसदको लागि चाहिँ एकदमै जनताहरू चिन्तित हुन्छन्। स्थानीय चुनावमा तपाईँले भने जस्तै गरी स्थानीय चुनावको टर्नआउट चाहिँ कम छ, 35, 40, 30देखि 35% हुन्छ त्यो चाहिँ एकदम त्यसको अर्कै पक्ष छ, पछि कुरा गरौँला। जहाँसम्म बेलायतको कुरा छ त्यसमा मैले भनिहालेँ कि बेलायतमा राजनीति गर्दाखेरि नेता हुनको लागि उच्चतम लेभलको इमान्दारिता, स्वच्छता, पारदर्शिता अनि योग्यता, उसले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यो पार्टीभित्र कसैलाई पनि नेता पद दिँदाखेरि त्यसको जात को थियो अथवा त्यो चाहिँ कहाँबाट आयो अथवा त्यसको कति वर्ष पार्टीमा काम गर्यो अथवा त्यसले चाहिँ अहिलेसम्म कुन कुन समितिमा बसेर काम गर्यो अथवा कुन कुन गुटमा बसेर काम गर्यो भन्ने कुरा चाहिँ गौण हुन्। त्यसको एउटै मात्र कुरा हेरिन्छ, पार्टीमा त्यसले देशको लागि कति योगदान दिन सक्छ र देशलाई अझै उचाइमा पुर्याउनको लागि, देश विकास गर्नको लागि त्यसले के के काम गर्न सक्छ, गर्न सक्छ कि सक्दैन, त्यसको भिजन के छ, त्यो भिजनलाई इम्प्लिमेन्ट गर्न सक्छ कि सक्दैन, त्यो योग्यता जाँचेर मात्रै जनताले भोट दिन्छन् र जनता पार्टीका सदस्यहरू पनि त्यसैको आधारमा नेता छानिन्छन्। जस्तो म तपाईँलाई उदाहरण दिउँ, ऋषि सुनाक एकदमै न्यू पार्टीमा, कन्जर्भेटिभ पार्टीको होइन, हाम्रो अहिलेको जुन प्राइम मिनिस्टर हुनुहुन्छ कियर स्टार्मर, उहाँ पनि एकदम पार्टीमा रिलेटिभली न्यू मान्छे होइन, धेरै टर्म सांसद भएको मान्छे होइन। उहाँ चाहिँ एउटा क्राउन प्रोसिक्युसन सर्भिस भन्ने त्यो सर्भिसको डाइरेक्टर भएर जागिर खाएको मान्छे होइन। त्यस्तो मान्छेलाई पार्टीभित्र भर्खरै आउनुभयो होइन, अनि दुई टर्म हुने बित्तिकै उहाँ चाहिँ नेता हुनुभयो। त्यो चाहिँ के छ भने उहाँको योग्यता देखेर पार्टीले का सदस्यहरूले उहाँलाई नेता छाने।
तपाईँ बेलायतमा तिनटै सदनमा मुख्यतया तिनवटा सरकार त्यहाँ भनौँ, तिनवटा सरकार हुन्छ, तिनवटा सरकारको तपाईँले जिते पनि नजिते, एउटाको त जितेरै तपाईँ 4 वर्ष सेवा नै गरिसक्नु भएको छ।
तिनवटा सरकारहरू।
त्यो बेलायतको त्यो फ्रेम जुन तपाईँ बसिरहनु भएको फ्रेम छ, त्यो फ्रेमबाट नेपाललाई हेर्ने र नेपाली नेतालाई चाहिँ कसरी देख्नुहुन्छ?
अब नेपालमा पनि गर्नुपर्छ भन्ने जुन एउटा हुटहुटी चाहिँ जनताहरूमा चाहिँ छ, हुनुपर्छ भन्ने छ, एक्सपेक्टेसन पनि हाई लेभलको एक्सपेक्टेसन छ। नेताहरूले पनि एकदमै ठुलो कुराहरू गर्नुहुन्छ, ठुलो कुराहरू एकदम भिजन चाहिँ एकदम हेर्ने हो भने कुनै देशको भन्दा कमी छैन, विश्व जित्ने खालको छ।
विश्व जित्ने खालको छ
संविधान हेर्ने हो भने पनि एकदम हामीले उत्कृष्ट संविधान बनायौँ भन्नुभएको छ। बेलायतमा लिखित संविधानै छैन, यहाँ चाहिँ उत्कृष्ट संविधान छ भनेर भनिएको छ।
छैन,
यहाँ र त्यहाँ के चाहिँ फरक छ भने नि, त्यहाँ जे कुरा लेखिन्छ त्यो कुरा लेख्नुभन्दा अगाडि त्यो कुरा एचिभ हुन सक्छ कि सक्दैन त्यसको प्रारम्भिक रूपमा त्यसको विश्लेषण गरिन्छ। त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन, कार्यान्वयन गर्नको लागि कति पैसा चाहिन्छ, त्यो पैसाको स्रोत के हो। एउटा नेताले मान्नुहोस् कि तपाईँले कुनै एउटा ठुलो प्रोजेक्ट, बिग प्रोजेक्टको चाहिँ मेनिफेस्टो हुन्छ।
त्यहाँ त्यसरी सर्वे हुन्छ। यहाँ चाहिँ कसरी सर्वे हुन्छ म तपाईँलाई अलिकति सिनारी बताइदिन्छु। आफ्नो पार्टीको सदस्य छ कि छैन, आफूले भनेको मान्छ कि मान्दैन सर्वे गरिन्छ। त्यही अन्तर्गत अस्ति भर्खर हामीले के गर्यौँ त, गभर्नर नियुक्ति गऱ्यौँ। तपाईँ कसरी देख्नुहुन्छ त्यसलाई?
अब म चाहिँ के देख्छु भने नि, तपाईँलाई बेलायतको गभर्नर क्यानाडाबाट लिएर, क्यानाडाको अहिलेको जुन प्राइम मिनिस्टर हुन्छ मार्क कार्नी भन्ने जुन प्राइम मिनिस्टर हुनुहुन्छ, क्यानाडाबाट बेलायत जस्तो मुलुकमा जहाँ चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज, इम्पेरियल जस्ता 101 विश्वका प्रतिष्ठित शिक्षक संस्थाहरू छन्, हजारौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि स्थापित भएका संस्था पढ्ने पढाउने र विश्वभरका मान्छेहरू बेलायतमा पढ्न जान्छन्।
आजभन्दा लगभग 1000 वर्ष अगाडि नै स्थापना भएका ती विश्वविद्यालयहरू छन्।
त्यहाँ इकोनोमिस्ट छैनन् कि, वरिष्ठ चिकित्सकहरू छैनन् कि, इन्जिनियरहरू छैनन् कि, वैज्ञानिकहरू छैनन् कि, सबै किसिमको मान्छेहरू छन्। तथापि बेलायतको अर्थतन्त्रलाई उकास्नको लागि क्यानेडियन नागरिकलाई बेलायतको गभर्नर ल्याएर बनाइयो र त्यो उहाँ यहाँ टर्म सिद्धाइसकेपछि फेरि क्यानाडामा फर्किएर अहिले क्यानाडाको प्राइम मिनिस्टर हुनुहुन्छ मार्क कार्नी। तपाईँले हेर्नुभयो भने उहाँ बेलायतको गभर्नर हुनुहुन्थ्यो। अब यहाँ चाहिँ के छ भने यहाँ चाहिँ गभर्नर हुनको लागि योग्यताभन्दा पनि उहाँ योग्य हुनुहुन्छ होला, त्यसमा अब हामीलाई यसको परीक्षण गर्ने कसै हामीसँग छैन, म त्यसमा होइन,
योग्यता भइसक्नुभयो, पार्टीको सदस्य हुनु भएको थिएन भने उहाँले टिकट पाउनुहुन्न थियो र उहाँ उम्मेदवार हुनुभएको छ, जित्नु भएको छ,
ठिक छ, उहाँ हुनुभयो होला, त्यसमा कुरा नगरौँ। तर जुन नियुक्त गर्ने ऊ छ नि, उहाँ त सुरुमा त सदस्य हुनुहुन्थ्यो, नियुक्त गर्ने समितिकै सदस्य हुनुहुन्थ्यो होइन, नियुक्त गर्ने समितिकै सदस्य हुनुहुन्थ्यो होइन।
सदस्य हुनुहुन्थ्यो।
अनि पहिला त उहाँ क्वालिफाइड भन्दा पनि त्योभन्दा पनि माथि हुनुहुन्थ्यो उहाँ होइन, त्यो नियुक्त गर्ने भनेपछि त्योभन्दा पनि माथि हुनु पऱ्यो नि, हुनुहुन्थ्यो उहाँ। अनि पछि उहाँ गभर्नर हुनुभयो। अब गभर्नर हुनको लागि अथवा कुनै पनि पदको कुरा गरौँ, यहाँ गभर्नरको कुरा मात्र छैन, कुनै पनि पदको कुराको लागि चाहिँ योग्यता मेरिटोक्रेसीमा बेलायतमा नियुक्त हुन्छ। मैले तपाईँलाई इक्जाम्पल दिइसकेँ। त्यस्ता धेरै पदहरू हुन्छन् जहाँ चाहिँ सरकारमा बस्ने मान्छेले, पार्टीमा बस्ने मान्छेले योग्यताको आधारमा उसलाई पदमा पुर्याउँछन् कि न कि को पार्टीको को मान्छे पार्टीको नजिक छ अथवा टाढा छ भन्ने कुरा चाहिँ हेरिँदैन। त्यो चाहिँ कुन चरणदेखि नै सुरु हुन्छ भने पार्टीमा बेलायतको हरेक पार्टीको हरेक वर्ष अधिवेशन हुन्छ, एनुअल कन्फरेन्स हुन्छ, त्यो चाहिँ पोलिसी कन्फरेन्स हुन्छ। त्यहाँभित्रै रिक्त रहेका पदहरू चुनाव गर्ने पद्धति पनि हुन्छ, डेलिगेटहरू जो प्रतिनिधि हुन्छन्, जस्तो म पनि डेलिगेट भएर कतिपल्ट गएको छु त्यो कन्फरेन्सहरूमा। अनि त्यसमा चाहिँ त्यहाँदेखि नै पोलिसी जुन बनाउने कुरा छ नि, त्यहाँदेखि नै आफ्नो पार्टीको मात्रै होइन, त्यो जुन कन्फरेन्सको कुरा गरेँ नि मैले, त्यो त्यसमा आफ्नो पार्टीको मान्छे मात्रै होइन कि विज्ञहरूलाई समेत बोलाएर कन्फरेन्समा पोलिसी तयार गरिन्छ। र पोलिसी गर्दाखेरि मैले भनिहालेँ, पोलिसी त्यो इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, कति पैसा लाग्छ, त्यसको स्रोत व्यवस्थापन के हो भन्ने समेतका कुराहरू बनाएर त्यसरी निष्पक्ष रूपमा पार्टीका सदस्य मात्रै होइन कि पार्टीभन्दा बाहिरका मान्छेलाई पनि ल्याएर त्यसरी नीति नियम नीतिहरू बनाउने चलन छ।
बेलायतले अख्तियार गरेको कमन ल फ्यामिली जुन छ, फ्यामिली परिवारभित्र हाम्रो कानुनी व्यवस्थाभित्र जहाँ त्यहाँ अन्तर्गत छ, त्यो चाहिँ पुरानो भयो भनेर नेपालले चाहिँ अर्कै नयाँ विकास गरे जस्तो देखिन्छ। तपाईँलाई मैले भने मेरिटोक्रेसी भन्नुभयो तपाईँले अघि, मेरिटोक्रेसी अन्तर्गत त्रिभुवन विश्वविद्यालयले एकजना भिसी प्राप्त गरेका थिए।
हो,
उनले काम गर्न नसक्ने वातावरण बनाइदिइसकेपछि राजीनामा दिनुभएको छ। हामी नयाँ राजनीतिक व्यवस्था चाहिँ विश्व मानचित्रमा चाहिँ प्रस्तुत गर्न खोजिरहेका छौँ।
सही।
त्यसो भए
अब नेपालमा के छ भने मैले अहिले नै भने नि, नेपालमा जे लेखिन्छ नि त्यो लेखिएको कुरा राजनीतिक दलका मान्छेहरूले अथवा नेताहरूले पालना गरिदिएको भए अहिले जनतामा जुन एउटा उग्र रूपमा वितृष्णा जन्मिएको छ र सडकमा मान्छेहरू जाने अवस्था आइरहेको छ नि, त्यो अवस्था आउने थिएन। नेपालको सबैभन्दा दुर्भाग्य के हो भने म त म्यानेजमेन्टको विद्यार्थी पनि हो। म्यानेजमेन्ट पढाउँदाखेरि हामी के भन्छौँ भने तपाईँले योजनालाई अथवा कुनै पनि स्ट्राटेजीलाई भनौँ, रणनीतिलाई अथवा योजनालाई त्यसको कार्यक्रममा रूपान्तर गर्नु भएन भने त्यो एउटा विस लिस्ट मात्रै हो अथवा तपाईँको त्यो इच्छा मात्रै हो। अब नेपालमा के छ भने जति पनि कुराहरू भइरहेछन् त्यो चाहिँ स्ट्राटेजी बनेका छन्, भिजन बनेका छन्, त्यो एउटा विस लिस्टको रूपमा नेपालमा रेल चलाउनुपर्छ विस लिस्टको रूपमा, नेपालमा पूर्व पश्चिम राजमार्ग बनाउनुपर्छ विस लिस्टको रूपमा, नेपाललाई चाइना र भारतसँग जोड्नुपर्छ विस लिस्टको रूपमा। त्यसलाई रणनीतिक रूपमा तपाईँले हेरिहाल्नुभयो फास्ट ट्र्याक कति वर्षदेखि सपना मात्रै हो, सपना बेचाइदिन्छ,
अझ सपना भनौँ न यसलाई, सपना मात्रै बेचेर चाहिँ जनतालाई सपना बेचेर चाहिँ मत लिने बाहेक यहाँ केही पनि भइराखेको छैन।
केही पनि भएको छैन, धेरै कुरा भएको छैन। म त्यसमा चाहिँ नेपालमा हुनुपर्ने जति पनि कुराहरू छ त्यसको मुख्य यहाँ प्रब्लम चाहिँ के छ भने
तपाईँ स्वास्थ्य सम्बन्धी एक्सपर्ट पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ।
हजुर हो,
नेपालमा स्वास्थ्य बिमा कार्यक्रम चाहिँ लगभग लगभग निष्क्रिय स्थितिमा जाने जस्तो देखिराखेको छ। तपाईँ के देख्नुहुन्छ?
अहिले असफल हुन्छ कि भन्ने आशंका उत्पन्न भएको छ।
आकलन जुन भइराखेको यो चाहिँ किन यस्तो स्थितिमा गयो तपाईँले एकै वाक्यमा भन्दाखेरि?
अब स्वास्थ्य बिमा एकदमै राम्रो हो होइन। बेलायतमा जस्तो कि बेलायतमा चाहिँ के छ भने स्वास्थ्य र शिक्षामा एकदमै ठुलो लगानी छ र लगानी मात्र होइन, स्वास्थ्य र शिक्षा अलमोस्ट निःशुल्क छ होइन। शिक्षा त तपाईँले 12 कक्षासम्म तिर्नु पर्दैन, 12 कक्षापछि युनिभर्सिटी जाँदाखेरि सरकारले वर्षको 9,500 जति एकजना विद्यार्थीले ट्युसन फी तिर्नुपर्छ, त्यो सरकारले तिर्दिन्छ। अनि विद्यार्थीले सरकारसँग कन्ट्र्याक्ट गर्छ अनि कमाउन थालिसकेपछि वर्षको 25,000 भन्दा बढी कमाउन थालिसकेपछि छ लगानी चाहिँ ठुलो छ।
यहाँ पनि ठुलो लगानी छ, तपाईँले बिर्सिनु भयो कि जस्तो लाग्छ। झन्डै झन्डै सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँलाई सहिलो बनाइदिन्छु।
म त्यसमा आउँदैछु।
12 अर्ब रुपियाँ दाम भ्रष्टाचार भएको थियो, कहाँ त भन्दाखेरि पोखराको विमानस्थलमा। 10 अर्ब रुपियाँ दाम चाहिँ स्वास्थ्य क्षेत्रको बिमाको लागि, सुरक्षाको लागि चाहिँ राज्यले बजेट छुट्याएको छ। झन्डै 12 अर्ब त भ्रष्टाचार हुन्छ यहाँ एउटा प्रोजेक्टमा। 10 अर्ब रुपियाँ दाम चाहिँ एउटा बिमा जनताको टोटल 3 करोड जनताको स्वास्थ्य बिमाको लागि चाहिँ खर्च छुट्याइन्छ भने तपाईँ के देख्नुहुन्छ?
अब बिमाको कुरा मैले गर्दै थिएँ होइन, मैले भन्नु खोजेको बेलायतमा एकदमै उत्कृष्ट छ, तर यहाँ चाहिँ किन हुन सकेन, त्यो राम्रो कन्सेप्ट हो। स्वास्थ्य बिमा जुन हाम्रो गगनजी प्रधान के अरे स्वास्थ्य मन्त्री हुँदाखेरि सुरु गर्नुभयो, त्यो एकदमै राम्रो कार्यक्रम हो, त्यो एकदम राम्रो उद्देश्यका साथ आएको। तर त्यसको कार्यक्रममा किन चुनौती भयो भने नि, त्यसमा चाहिँ सरकार पनि इमान्दार भएन, अस्पतालहरू जुन प्रोभाइडरहरू पनि इमान्दार भएनन् र बिरामीहरू पनि इमान्दार भएनन्। म एउटा स्वास्थ्य बिमा सुधार उच्च स्तरीय कार्य समितिको सदस्य, कार्यदलको सदस्य भएर काम गरेँ मैले, झन्डै 6 महिना जस्तो काम गरेँ। हामीले रिपोर्टहरू दियौँ, त्यसमा थुप्रै कुराहरू हामीले औँलाएर सरकारलाई त्यसमा सायद 22 सालको जस्तो कुरा लाग्छ, हामीले रिपोर्टहरू दियौँ, तर त्यसको कमै कुराहरू मात्रै कार्यान्वयन भयो। फेरि अर्को अहिले प्रधानमन्त्री आउनुभयो, स्वास्थ्य मन्त्री आउनुभयो, फेरि होइन हामी जस्ता विज्ञ डाक्टर भगवान कोइराला त्यसको संयोजक हुनुहुन्थ्यो।
तपाईँले भने भाषा नबुझेर हो कि उहाँहरूले?
भगवान कोइराला नेपालमै बसेको, काम गरेको, उहाँसँगै मैले काम गरेको, त्यस्तै गएर सबै क्षेत्रको विज्ञहरू हामी थियौँ, म मात्रै थिइनँ, धेरै थियौँ। त्यसमा त्यो समितिले दिएको रिपोर्ट
तपाईँ झोले हुनुहुन्न थियो नि त। अहिले पछिल्लो पटक नेपालमा ड्रोनको रूपमा आएको छ, केपी शर्मा ओलीले स्थापना गर्नुभएको। तपाईँ यदि झोले हुनुहुन्थ्यो भने तपाईँका सबै विषयवस्तुहरू कार्यान्वयन हुन्थ्यो होला।
हुन सक्थ्यो, त्यो त म भन्न सक्दिनँ किन कार्यान्वयन भएन।
त्यसैको परिणाम हो कि त?
पछि फेरि स्वास्थ्य मन्त्री अर्को आएपछि फेरि अर्को समिति बनाउनु भयो, अनि मैले फेरि त्यो बेलामा पनि म स्वास्थ्य मन्त्रीज्यूसँग सम्पर्कमा थिएँ।
समितिमाथि समिति किन बन्छ जस्तो लाग्छ तपाईँलाई?
किन भन्छन् भने सरकारले एक नम्बरमा चाहिँ सरकारले जे काम गर्नुपर्ने हो त्यो काम गर्नको लागि सरकारले धेरै जति चाहिँ आवश्यक रूपमा चाहिने स्रोत र साधन चाहिने हो त्यो आवश्यक रूपमा स्रोत र साधन छुट्याउन सकेको छैन, एक नम्बर।
स्वार्थ, पैसाको स्वार्थ।
दोस्रो कुरा चाहिँ के छ भने त्यहाँको व्यवस्थापकीय जुन शैली छ त्यसमा धेरै सुधार गर्नुपर्नेछ, भित्रै पनि व्यवस्थापकीय शैलीमा, जस्तो त्यहाँ उपयुक्त कर्मचारीको कुरा, कर्मचारीलाई तालिमहरू दिने कुरा, अनि त्यहाँको नेतृत्वले नै बिमाको बारेमा बुझ्नु पऱ्यो नि त, अनि त्यसपछि बिमालाई अगाडि लान सक्ने एउटा हैसियत हुनु पऱ्यो।
तपाईँ यस्तो विश्व स्तरबाट राखिरहनु भएको छ, यहाँका कर्मचारीहरू के भन्छन् भने कुलिङ पिरियड राख्ने कुरा भइराखेको छ अहिले विषय पछिल्लो समयमा कुलिङ पिरियड, किनभने राजनीतिमा आबद्ध रहेको मान्छे चाहिँ हुनुहुँदैन भन्ने हिसाबले उहाँहरू कुलिङ पिरियडको विरुद्धमा उत्रिराख्नु भएको छ। तपाईँ कसरी चाहिँ यो कर्मचारी तन्त्रबाट चाहिँ यो देशको निकास खोज्न सक्नुहुन्छ?
म नेपालमा के भन्छु भने जति नेताहरू, राजनीतिक दलका नेताहरू यो देशलाई अब दुर्गतितिर लैजानको लागि अथवा चाहिँ जति आक्रोश सडकमा जन्माउनको लागि जिम्मेवार छन्, त्यत्तिकै रूपमा कर्मचारी तन्त्र, यहाँको ब्युरोक्रेसी पनि जिम्मेवार छ, स्थायी सरकार पनि जिम्मेवार छ भनेर म भन्छु।
स्थायी सरकार,
किनभने यहाँको स्थायी सरकार कस्तो भयो भने यहाँको स्थायी सरकार चाहिँ नेताको मुख ताक्ने अनि आफ्नो स्वार्थको लागि सरुवा बढुवाको लागि पैसाको चलखेलमा उत्तिकै समावेश हुने, संलग्न हुने, अनि त्यसपछि आफ्नो स्वार्थ भयो भने जे पनि काम गर्न गराउन उत्साहित हुने।
त्यसको एउटा नमुना प्रस्तुत म तपाईँलाई गरिदिन्छु। भर्खर मानव तस्करको केसमा चाहिँ गृहमन्त्री मुछिनु भएको छ, गृहमन्त्रीकै सचिव त्यसमा प्रत्यक्ष संलग्नता देखिएको छ।
मलाई थाहा छ, त्यो जानकारी छ मलाई।
तपाईँ के भन्नुहुन्छ? यसरी मानव बाहिर बेचेर नेपाललाई समृद्ध बनाउने कल्पनामा चाहिँ अहिले गृहमन्त्री लागिरहनु भएको छ।
त्यो एकदमै लाज मर्नु कुरा हो जुन मानव तस्करको कुरा जुन अहिले नेपालमा भइरहेको छ नि। तपाईँले मसँग पनि केही
सबै पार्टीभित्र भेटिन्छ। योभन्दा अगाडि लीला वल्लभ अधिकारी भेटिनुभयो, उहाँ एमाले निकट हुनुहुन्थ्यो। अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँ काङ्ग्रेस निकट हुनुहुन्छ।
अब नेता र कर्मचारीहरूले जबसम्म आफ्नो स्वार्थको लागि के काम गर्छन् नि तबसम्म यो देशमा चाहिँ विकास हुने अथवा जनताका जुन आकाङ्क्षाहरू छन्, मनोकाङ्क्षाहरू छन्, त्यो पुरा हुने म कुरा देख्दिनँ। जनता नेताहरू पनि के भयो भने नि तिनवटा कुरा के, सत्ता, शक्ति र स्वार्थ, तीन कुरामा तिनवटा समा लिप्त भयो नेताहरू।
अघि तपाईँले पृष्ठभूमिमा भन्नुभएको थियो प्रजातन्त्र ल्याउनका निम्ति निस्वार्थ भावले किसुनजीको नाम लिनुभयो तपाईँले, होइन, गणेशमान सिंहको नाम लिनुभयो तपाईँले। त्यो निस्वार्थ भावले लिएर आइएको प्रजातन्त्र चाहिँ निस्वार्थपूर्ण थिएन भन्न सकिने ठाउँ चाहिँ पुगेको होइन आजको राजनीतिक दलहरूका नेताहरूको चरित्र हेर्दाखेरि चाहिँ।
अहिले नेपालमा जे राजनीतिक परिवेश विकास भएको छ नि, एक किसिमले भन्यो भने केही समय नेपालको राजनीतिक अस्थिरताबाट अब स्थिर राजनीतिमा गयो, गणतन्त्र आयो, स्थिर राजनीतिमा गयो भन्ने हामीले भन्यौँ होइन। तर त्यसमा फन्डामेन्टल कुरामा के चाहिँ समस्या छ भने नि, स्थिर राजनीति भन्दै गर्दाखेरि त्यहाँ सबै राजनैतिक दलका स्वार्थहरू संविधानमा पनि घुसेका छन्। त्यस कारणले गर्दाखेरि कस्तो भयो भने त्यो
यो संविधान चाहिँ राजनीतिक दलको दस्तावेज भन्न सकिन्छ त्यसो भए।
यो चाहिँ सम्झौताको दस्तावेज भन्न सकिन्छ, उत्कृष्ट होला। जहिलेसम्म यो अहिलेको राजनैतिक प्रणाली, विशेष गरी समानुपातिक हाम्रो प्रणाली छ, त्यो प्रणालीमा व्यापक सुधार नगरिकन चाहिँ नेपालमा एकलौटी सरकार बन्ने र एकदमै ट्रु सच्चा लोकतान्त्रिक अभ्यास गर्न हुन सक्ने अवस्था चाहिँ देखिएन। जहिले पनि मिलोमतोमै सरकार बन्नुपर्ने अनि राजनीतिक अस्थिरता जहिले पनि निम्तिने त्यो कुरा चाहिँ हो कि जस्तो लाग्छ। बेलायतमा चाहिँ तपाईँले त्यहाँ त्यस्तो समानुपातिको व्यवस्था छैन। समानुपातिक व्यवस्था नभएको कारणले 650 जना सांसदहरू नै
त्यहाँ सम्पूर्ण आम नेपाली जनताको एउटा स्ट्यान्डर्ड, त्यहाँ बेलायती जनताको, सम्पूर्ण बेलायती जनताको एउटा स्ट्यान्डर्ड लेभलमा पुगिसकेका छन् त्यहाँ।
छ छ छ सही सही हो,
मेरो आकलन, तपाईँ मलाई करेक्सन गर्नु होला हो। त्यस्तो कन्डिसनमा के चाहियो त भन्दाखेरि त्यो आरक्षण कोटा चाहिएन।
सही होइन।
तर यहाँ भन्नुहुन्छ भने विभिन्न जाति, झन्डै झन्डै 159 भाषा त यहाँ नेपालमा भेटिन्छ, त्यसमध्येमा विभिन्न समुदायहरू छन् जो अल्पसङ्ख्यक छन्। ती मान्छेहरूलाई प्रतिनिधित्व गराएर संसदभित्र पुर्याएर तिनको आवाज बोल्नका निम्ति लिएर आइएको यो समानुपातिक जुन व्यवस्था जुन छ, समानुपातिक व्यवस्था जुन छ, त्यसलाई नै फ्यालिदिएपछि त यो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाँचिराख्छ र?
त्यस कारणले मैले भने नि समानुपातिकमा सुधार गर्नु खाँचो छ भने मैले समानुपातिकमा अहिले जे मिसयुजहरू भइरहेछ नि, जस्तो दुरुपयोग भइरहेको छ नि,
दुरुपयुक्त नेताहरूले अहिले तपाईँले एकदम पोइन्टमै भन्नुभएको छ, यो संविधान जुन जारी भएको छ यो चाहिँ पार्टीको दस्तावेज, सहमतिको दस्तावेज जस्तो भयो। के भयो त भन्दाखेरि समानुपातिक भनेर लिएर आइएको ठाउँमा को आयो त भन्दा आरजु राणा आउनुभयो, बालकृष्ण खाँडको श्रीमती आउनुभयो।
सही हो,
अनि यही हो त समानुपातिको मूल आशय।
त्यो गलत प्र्याक्टिस भएको कारणले गर्दा हामी यो स्थानमा पुगेका हौँ। हामीले लेखिएको कुरा चाहिँ सही ठिक छ
त्यसो हो भने आजको लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा नै नेताहरूको भेस्टेड इन्ट्रेस्ट थियो। त्यसो भए
होइन, त्यो इन्ट्रेस्ट छ जस्तो लाग्दैन मलाई। गणतन्त्र ल्याउनको लागि जे नेपालमा घटनाक्रमहरू विकास भए, महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म आउँदाखेरि 46 सालपछि र राजपरिवारको हत्यापछि ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले सक्रिय शासन चलाउँदासम्म जे जति कामहरू नेपालमा भए त्यसको कारणले गर्दाखेरि नेपालमा अब नयाँ अभ्यास चाहिन्छ, नयाँ राजनीतिक अभ्यास चाहिन्छ भनेर गणतन्त्र आयो। र त्यो गणतन्त्र आउनु बेठिक मान्दिनँ र गणतन्त्रलाई म बेठिक पनि मान्दिनँ। गणतन्त्र सही छ, जनताकै छोराले, जनताकै छोराद्वारा चुनिएका नेताहरूले अथवा जनप्रतिनिधिहरूले सरकार चलाउने, देशको प्रमुख हुने कुरा एकदमै सही कुरा हो त्यो। तर त्यो भित्र जुन किसिमका विकृतिहरू आए, त्यसमा किन विकृति आए मैले भनिहालेँ। राजनीतिक दलका नेताहरूले देशलाई भन्दा आफ्नो पार्टी र आफ्ना आफ्ना निहित एकदमै भेस्टेड इन्ट्रेस्टको कारणले काम गर्न थाले धेरैजसो मान्छेले, अधिकांश। अझ त्यहाँभित्र पनि केही मान्छेहरू पनि छन् जसले गर्नुपर्छ, निस्वार्थ भएर लाग्ने मान्छेहरू पनि छन्। तर चाहिँ त्यहाँ के भयो भने धेरै ठुलो त्यो मेजोरिटी जुन एउटा भेस्टेड इन्ट्रेस्टमा काम गर्ने, सत्ताकै लागि मात्रै काम गर्ने, पार्टीको लागि मात्रै काम गर्ने, मेरै लागि मात्रै काम गर्ने, मेरै परिवारको लागि मात्रै काम गर्ने जुन मान्छेहरू पार्टीभित्र छन्, त्यसको कारणले र बिचौलियाहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्न लागेका जुन पार्टीभित्रका कार्यकर्तादेखि लिएर नेतादेखि लिएर ठुलो समूह छ, त्यसले गर्दा अहिलेको अवस्था आएको हो भन्ने मलाई लाग्छ।
तपाईँ राजाको देश बेलायतमा बस्नुहुन्छ, त्यहाँ राजा हुनुहुन्छ, राजालाई जनताले लखटे पनि फेरि पुनर्स्थापित पनि गरे।
सही हो, एकदम सही हो, गरे,
नेपालमा पछिल्लो समयमा अहिले आन्दोलन उठिरहेको छ, चैत 15 र जेठ 15 निकै केन्द्रबिन्दुको रूपमा रहेको थियो। खैर त्यसको समीक्षा हामी पछाडि गरौँला।
सही हो।
राजा ल्याउनुपर्छ र पुनर्स्थापना गर्नुपर्छ भन्ने बहस चलिरहेको छ।
हजुर,
वर्तमान व्यवस्थामा रहेका राजनीतिक दलहरू असफल हुँदै गइराखेको र यो परिवेशमा राजा फर्काउनका निम्ति राजावादीहरू लागिरहेको छ। तपाईँ राजाको देशमा बसेर यो देशमा रहेका राजावादीहरूलाई के सन्देश दिन सक्नुहुन्छ?
म के भन्छु भने राजा ल्याउने जुन अभियान छ, त्यो राजा ल्याउने अभियानमा लागेका मान्छेहरू कति शुद्ध थिए, कति उनीहरूले विगतमा उनीहरूको त टेस्ट भइसकेको छ, धेरै मान्छेहरू त विगतमै पनि पञ्चायती कालदेखि नै राजनीति गरेर आएका मान्छेहरू छन्। उनीहरूले राजाको सक्रिय शासनकालमा देशलाई कहाँ पुर्याउन के कति मद्दत गरे उनीहरूले पहिला नै रिफ्लेक्सन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। के हुन्छ भने राजनीतिमा लागिसकेपछि
उहाँहरू उदाहरण दिनुहुन्छ, महेन्द्र राजमार्ग कसले बनायो, उद्योग धन्दाहरू कसले खोले,
यस्तो हो, होइन खुले, पक्का पनि खुले, त्यो त एउटा चरणमा
त्योभन्दा नमुना, त्योभन्दा राम्रो सुन्दर त अहिले गणतन्त्रले दिन सकेन भन्ने उहाँहरूको तर्क छ।
होइन। गणतन्त्रमा विकास भएन फेरि म भन्दिनँ नि, फेरि गणतन्त्रमा जति हुनुपर्ने होइन भएन।
एउटा इन्डस्ट्री पनि विकास हुन सकिरहेको छैन। भ्यू टावर बनाइन्छ, नेताहरूको चाकडी गर्ने बाहेक केही पनि छैन। अझ अलि परिदृश्य म पछाडि राख्दै जाँदैछु। यो दृश्य देख्दाखेरि चाहिँ तपाईँ राजा, मैले फेरि अहिले फेरि जोडेँ, राजाको देशमा बसेर यो नेपालमा राजतन्त्र आउन सक्दैन तपाईँ कसरी भन्न सक्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने बेलायतमा राज परिवारप्रति असाध्यै उच्च सम्मान छ, असाध्यै उच्च सम्मान छ। किनभने राज परिवारले एकदमै संवैधानिक राजतन्त्रको रूपमा त्यहाँ व्यवहार गर्छन्। त्यहाँ कुनै पनि राजनीतिक काममा कुनै पनि दललाई, कुनै पनि सरकारलाई जिरो हस्तक्षेप छ, मतलब कुनै पनि हस्तक्षेप छैन। र उनीहरूले संवैधानिक,
त्यही राजा थिए कुनै समयमा संसदलाई हस्तक्षेप गर्थे, त्यो राजालाई बिदा गरिसकेपछि अर्को राजा पुनर्स्थापित गरेर यहाँ आएपछि ती लिबरल खालको बन्दै गइसकेको स्थिति छ। त्यही प्रस्ताव राख्दैछन् अहिले राप्रपाहरू के भनिरहेका छन्, नवीन समझदारी गरौँ, संवैधानिक राज संस्था राखौँ, सेरेमोनियल राज संस्था राखौँ, अरू यही प्रजातन्त्र अहिलेको डेमोक्रेसीलाई अभ्यास गरेर लिएर जाउँ भन्नुभएको छ। त्यसो गर्दा के हो, कसो होला?
अब मलाई के लाग्छ भने त्यो एउटा प्रस्ताव गर्ने पक्षले यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा प्रस्ताव गर्न पनि पायो, होइन, बोल्न पनि पायो। तपाईँले अहिले त्यो मात्रै होइन, अर्को कुनै विश्वमा कुनै एकदमै नयाँ विचार ल्याएर यहाँ सुरु गर्नुपर्छ भनेर भन्न पनि पाउनुहुन्छ। त्यति मात्रै होइन, यो देशलाई पूर्ण एकदमै एक दलीय बनाऊ भनेर भन्न पनि पाउनुहुन्छ। भोलि जनताले त्यसलाई के अरे अनुमोदन गर्यो भने, संसदमा त्यसको मेजोरिटी आयो भने त त्यो पाइहाल्यो। अब राजावादी दलहरू पहिला पनि संसदमा थिए नि होइन। राजावादी दलहरू त राजा चाहिन्छ भनेर एजेन्डा उठाउने दलहरू त लाइभै थिए नि त। यदि मलाई चाहिँ के लाग्छ भने यो एउटा विचार हो, त्यो विचार पहिला पनि जनतामा नगएको होइन। हामी राजालाई नै, हामी राजावादी दल हौँ, राजालाई नै हामीले मान्छौँ भनेर संसदको चुनावमा भाग लिने दलहरू पनि थिए। यदि त्यसो भएको भए उनीहरूको केही न केही अलिकति उपस्थिति संसदमा पनि हुनुपर्थ्यो, अथवा त्यो बिस्तारै बढ्दै जानु पर्थ्यो, त्यो माग भएको भए। अहिले पनि हेर्ने भने संसदमा त्यो एकदमै पातलो न्यून अथवा राजावादी भन्ने नै दलहरू पनि फेरि गणतन्त्रवादीहरूसँग मिलेर सरकारमा जान उत्तिकै लिप्त छन्, होइन। मतलब आफूलाई फेरि सत्तामा पायो भने party A party B, UML होस् अथवा काङ्ग्रेस होस् अथवा माओवादी होस् अथवा रासपा होस्, सबैसँग मिलेर फेरि सरकारमा जान उनीहरू उत्तिकै हतार गरिरहेका छन्। त्यस कारणले यो चाहिँ के हो भने एक किसिमको मलाई लाग्छ कि यो फेरि राजावादी दलहरूले अहिले उनीहरू पनि सत्तामा जाने एउटा खुड्किलो, सत्तामा जाने एउटा भर्याङ, सत्तामा जाने एउटा माध्यम बनाउनको लागि राजावादी आन्दोलन चलिरहेको छ भन्ने मलाई लाग्छ। त्यो एउटा विचार हो। त्यो विचारलाई जनताले अनुमोदन गर्यो भने भोलि उनीहरू भोलि 2084
अहिलेको समयमा सान्दर्भिक छ कि छैन राजावादीहरूको आन्दोलन?
म सान्दर्भिक असान्दर्भिक भन्दा पनि के भन्छु भने त्यो एउटा समूहले सिर्जना गरेको एउटा विचार हो। त्यो विचारलाई केही जनताहरूले, थोरै जनता भए पनि अहिलेको अवस्थामा अनुमोदन गरेको अवस्था छ। त्यो कसरी अगाडि बढ्छ त्यो कुरा जनताको हातमा छोड्नुपर्छ र जनताले यदि चाह्यो भने 2084 को चुनावमा 2084सम्म के हुन्छ के हुँदैन मलाई थाहा छैन, तर जनताले चाह्यो भने के चाहिँ गरिदिन सक्छन् भने 2084 को चुनावमा राजावादी दललाई बहुमत ल्याएर अथवा दुई तिहाई नै ल्याएर तिमीहरू संविधान संसद संशोधन गर है, राजालाई संसदीय राजा के अरे संवैधानिक राजालाई अनुमोदन गर भनेर ल्याइदियो त सिद्धि गयो। यहाँ सडकमा आन्दोलन गर्नै पर्दैन, जनताकामा जाने। लोकतन्त्र भनेको त्यही हो, लोकतन्त्रको ब्युटी नै त्यही हो, गणतन्त्रको ब्युटी नै त्यही हो। यहाँ सबैको विचारको सम्मान गरिन्छ। त्यसो गऱ्यो भने मेरो विचारमा सडकका रेलिङहरू भत्काउनु पर्दैन, विचार लिएर जनतामा जाने हो। यहाँ चाहिँ कसैको ज्यान जानु पनि पर्दैन, ज्यान लिनु पनि पर्दैन, कराउनु पनि पर्दैन, अनेक शक्तिहरू प्रयोग गरेर गर्नु पर्दैन र जनताले नै त्यसलाई निर्णय गर्नेछन् भन्ने लाग्छ मलाई।
झन्डै झन्डै यो भूमिबाट आजका दिनमा विभिन्न नाममा श्रम बेच्न अथवा बौद्धिकता बेच्न अथवा जेसुकै भए पनि 1 करोड जति जनता नेपालभन्दा बाहिर छन्, ती युवा जनशक्ति छन्। अथवा भाषै प्रयोग गर्ने अहिले ल्याङ्ग्वेजकै हिसाबले भने जेनेरेसन जीको रूपमा पनि कतिपय हुन सक्छन् या नहोलान्, त्यो टाइम फ्रेमवर्कका हिसाबले पछि समीक्षा गरौँ। यत्रो सङ्ख्यामा बाहिरिरहेका पुस्ताका बारेमा, ती नेपाली जनताको बारेमा चाहिँ यहाँ विभिन्न खालको आलोचना प्रत्यालोचनाहरू आउने गर्दछ। जस्तो एनआरएनको बारेमा रामकुमारी झाँक्रीले अलि अगाडि बोल्नुभएको थियो भने विदेशमा पढ्न गएको के अरे युवा युवतीहरूको बारेमा बोलेकै कारणले शेरबहादुर तामाङले राजीनामा दिनुपर्ने भएको थियो। नेपालमा नेपाली नेताहरू रेमिटेन्समा बाँच्न चाहिँ तयार छन्, तर विदेशमा पुगिरहेका नेपालीप्रतिको भाष्य चाहिँ नेगेटिभ बनाइराखेका छन्। यसलाई तपाईँ के गरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने संविधानले नै गैर आवासीय नेपाली नागरिकताको परिकल्पना गरेको छ मात्रै होइन, त्यसलाई अनुमोदन समेत गरेको छ। संविधानमा स्पष्ट रूपमा लेखिएको छ। पहिलो चरणमा म चाहिँ के भन्छु भने सरकार लगायत सबै कुरालाई संविधानमा लेखिएको जुन अधिकार छ गैर आवासीय नेपाली नागरिक हुने र गैर आवासीय नेपाली नागरिक भएर यो राजनीतिक र प्रशासनिक बाहेक आर्थिक, सांस्कृतिक, सामाजिक सबै किसिमको अधिकारहरू प्रयोग गर्न पाउने अधिकार छ, त्यो तत्काल दिनुपर्छ। यो जुनसुकै भए पनि उनीहरूले विदेशमा बस्ने नेपालीहरूले नै सहयोग गर्छन्। जस्तो म नेपालमा छु अहिले, मैले नेपालमा धेरै तालिमहरू चलाउँछु, मैले आफ्नो ज्ञान बेलायतमा सिकेको ज्ञानहरू ट्रान्सफर गरिरहेको छु, रिसर्च गरिरहेको छु, यहाँ युनिभर्सिटीमा कामहरू गरिरहेको छु। त्यस कारणले यो चाहिँ देशको लागि अवसरको कुरा हो। देशले हामी जस्ता मान्छे जो विदेशमा बसेका छौँ उनीहरूबाट केही कुरा लिनुपर्छ। त्यस कारणले नेगेटिभ भाषा होइन। अहिलेको ग्लोबलाइजेसनको युगमा म के सजेस्ट गर्छु भने एउटा मुलुकका मान्छेहरू अर्को मुलुकमा जानु स्वाभाविक हो। जस्तो बेलायतबाट 1000 डाक्टरहरू अस्ट्रेलिया जान्छन्, हरेक वर्ष 1000 डाक्टरहरू अस्ट्रेलिया जान्छन्, बेलायतबाट अमेरिका जान्छन्, अमेरिका अगाडि युरोपबाट बेलायत आउँछन्, अमेरिकाबाट बेलायतमा आएर प्र्याक्टिस गर्ने मान्छेहरू पनि छन्। त्यस कारणले यो ग्लोबलाइजेसनको युगमा को कहाँ जान्छ भनेर व्यक्तिलाई स्वतन्त्र रूपमा छोड्ने छान्ने अधिकार छ। त्यस कारणले हामीले त्यसलाई गर्न सक्दैनौँ, रोक्न सक्दैनौँ। त्यसको लागि नेपालमै अवसर भयो भने, धेरै अवसर भयो भने नेपालीहरू विदेशी पर्ने अवस्था हुँदैन र विदेशीहरूप्रति नकारात्मक हुनुभन्दा अथवा विदेशीका नेपालीहरूप्रति, नेपाली मूलका मान्छेहरूप्रति नकारात्मक हुनुभन्दा पहिलो नम्बरमा संविधानले दिएको अधिकार दिनु पर्यो। त्यसपछि दोस्रो नम्बरमा चाहिँ नेपालीहरूको नागरिकताको जुन पहिला छ त्यो निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता छ। तेस्रो कुरा चाहिँ विदेशमा बस्ने नेपालीहरूसँग हातमालो गर्दै नेपालको विकासको लागि, समृद्धिको लागि आर्थिक पक्ष अथवा लगानी भित्राउने पक्ष अथवा सिप भित्राउने पक्ष लगायतका धेरै कुराहरू नेपालमा गर्न जरुरी छ। नेपालीहरूले नेपालीहरूलाई नै गाली गरेर विभाजित भएर देश बन्दैन।
पछिल्लो समयमा चाहिँ सबैभन्दा बढी आपत्ति चाहिँ यहाँ बसेका नेताहरूको आपत्ति चाहिँ कहाँ छ भन्दा बालेन रविहरू जस्ता नयाँ पुस्ताहरू उदयमान भइसकेपछि चाहिँ विदेशी भूभागमा रहेका श्रम बेच्न होस् अथवा अन्य विभिन्न नाममा गएका छन् तिनीहरूप्रति कटाक्ष गरिरहेको जस्तो देखिन्छ। तपाईँ यो राजनीतिमा नेपालको राजनीतिको डिटर्मिनेसनै बाहिरबाट हुन थालेको जस्तो देख्नु चाहिँ देख्नुहुन्न?
यस्तो त छैन, तर के मान्छु म भने जब नेपालीहरू देशबाट बाहिर जान्छन् नि, उनीहरूले त्यहाँको सुशासन देख्छन् होइन, त्यहाँको विकास देख्छन्, अनि त्यसपछि उनीहरूले नेपाल र विदेशलाई तुलना गर्छन्, पक्कै पनि तुलना गर्छन् होइन। अनि तुलना गरिसकेपछि ओहो, हाम्रो देशमा पनि यत्रो स्रोत र साधन छ, हाम्रो देशमा पनि राम्रै कुराहरू लेखिएको छ, लोकतन्त्र छ, गणतन्त्र छ, भएका सबै तन्त्रहरू नेपालमा आइसके होइन, देश त सानो छ, जम्मा 3 करोडभन्दा कम जनसङ्ख्या भएको देश छ, अथाह स्रोत र साधन छ, अनि किन देश बिग्रेछ भनेर मान्छेहरूले जान्न खोज्छन्, बुझ्न खोज्छन्। र अनि त्यसको अनि यसो हेर्दाखेरि के देखिन्छ भने जति पनि अहिलेको कुरा हेर्ने हो भने फेरि उही राजनीतिक दलका नेताहरूकै घर ठोकिन्छ। किनभने अहिले तपाईँले हेर्नुभयो 10-12 वर्षमा केपी ओलीजी 4 पटक त प्रधानमन्त्री बन्नुभयो, त्यसको तात्विक फरक जनताले के छ त? उहाँ अझै पनि प्रधानमन्त्री हुने धुनमा हुनुहुन्छ कि तात्विक फरक के फरक छ? शेरबहादुरजी 2 पटक प्रधानमन्त्री हुनुभयो, के फरक छ 12 वर्षमा? अथवा प्रचण्डजी दुई पटक प्रधानमन्त्री हुनुभयो, के फरक छ जनतामा? उहाँले के चाहिँ दिन खोज्नुभयो? त्यति मात्रै होइन, उहाँहरू अझै पनि देशमा फेरि हामी नै प्रधानमन्त्री हुने हो, हामी नै पार्टीको नेता हुने हो भनेर लागिराख्नु भएको छ। त्योभन्दा लज्जास्पद कुरा केही हुन सक्दैन जस्तो लाग्छ मलाई, किनभने गर्न पनि नसक्ने, सिट पनि नछोड्ने। त्यस कारणले गर्दाखेरि विदेशमा बस्ने नेपालीहरूको के छ भने अब त देशमा पुस्तान्तरण हुनु पर्यो, नयाँ विचार आउनु पर्यो। उहाँहरूले फेरि त्यही फेरि प्रधानमन्त्री भएर दलको नेता भएर केही दिनेवाला हुनुभएको छैन। मलाई लाग्दैन कि उहाँहरू 3 जनाको जुन नाम मैले लिएँ उहाँहरूले पक्कै पनि देशलाई दिन सक्ने कुरा दिनुभयो, धेरै कुरा दिनुभयो, लोकतन्त्र, गणतन्त्र, बहुदलदेखि लिएर धेरै कुराहरू उहाँले दिनुभयो। उहाँहरूलाई हामीले ससम्मान साथ बिदा गरेर देशमा नयाँ पुस्ता ल्याउनुपर्छ। त्यस कारण त्यो अवस्थामा भर्खर नयाँ देखिएका अनुहारहरूप्रति, भर्खर नयाँ देखिएका दलहरूप्रति आशा र भरोसा छ अथवा केही गर्न सक्छन् कि भनेर देखिने कुरालाई अस्वाभाविक रूपमा मान्दिनँ। त्यो मात्रै होइन, बाहिर बस्ने नेपालीहरूले उदयमान नेताहरू भइरहेका दलका अथवा एमाले, काङ्ग्रेस अथवा के अरे माओवादी अथवा चाहिँ राप्रपामा पनि उनीहरूले कसलाई भरोसा गर्छन् भने नयाँ विचार भएका मान्छेहरू। जस्तो अहिले गगनजी एकदम लोकप्रिय हुनुहुन्छ। किन लोकप्रिय हुनुहुन्छ त? त्यो काङ्ग्रेसमा सबैभन्दा बढी लोकप्रिय गगनजी हुनुहुन्छ। किन गगनजी हुनुहुन्छ? गगनजीको भिजन छ, गगनजी बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, काम गर्नुहुन्छ।
उहाँको स्ट्यान्ड छ, उहाँको स्ट्यान्ड के छ भने अस्ति एउटा चुनावमा पनि किर्तिपुरको डाँडामा बसेर 3 लाख रुपियाँको चाहिँ प्रत्येक महिना कमाउन सक्छ मोबाइल चलाएर अथवा कम्प्युटर चलाएर भन्नुभएको छ।
उहाँ
त्यो स्टन्ट गरेर मात्रै त समाज त रूपान्तरण हुँदैन।
होइन, उहाँले जे भन्नुभयो नि, म विदेशमा बसेर हेर्दाखेरि मैले धेरै साथीहरू देखेको छु जसले चाहिँ ल्यापटप लिएर बसेर देशमै बसेर, होइन काङ्ग्रेसले दिएको होइन, गगन थापाले दिएको होइन होला, तर देशमा बसेर सिप सिक्ने हो भने अहिले धेरै कुरा गर्न सकिन्छ।
त्यो त काङ्ग्रेसले दिएको होइन नि, गगन थापाले दिएको त होइन।
जस्तो म अहिले यहाँ नेपालमा छु, एक महिना छु, मैले बेलायतमा हुने सबै कामहरू नेपालबाटै गर्छु। बेलायतको युनिभर्सिटीमा म अहिले पनि काममै छु होइन, मैले सबै गर्ने कामहरू नेपालबाटै गर्न सक्छु। मैले देखेका धेरै साथीभाइहरू हुन्छ जसले चाहिँ हो
यो ग्लोबलाइजेसनको कन्टेक्समा साइन्स टेक्नोलोजीको फ्युचरको आधारमा त्यो भयो, त्यो स्वाभाविक छ, त्यो स्वाभाविक कुरा भन्ने भयो।
होइन, त्यो हुनसक्छ, सम्भावना छ होइन।
तर गगन कुमार थापाले
गगनजीले गर्ने भन्दा पनि के हो भने जस्तो अहिले यहाँ समस्या के छ, जस्तो आइटीकै इन्फ्रास्ट्रक्चर सबै ठाउँ बनाएको छैन। हाम्रो अहिले बिजुली झ्यापझ्याप जाने अहिले पनि अवस्था छ होइन, इन्टरनेट रिलायबल भइरहेको छैन, छ तर त्यति धेरै गगनजीले भने जस्तै गरी किर्तिपुरको डाँडामा बसेर काम गर्ने जस्तो इन्टरनेट नेपालमा अझै पनि छैन होइन। त्यो सबै पूर्वाधार भयो भने त्यो चाहिँ सम्भावना छ। हामीले त्यस्तै गरी त्यस्तै जनशक्ति उत्पादन गऱ्यौँ भने त्यो कुरा चाहिँ सम्भावना छ। त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ।
त्यो त नयाँ पुस्ताले नयाँ पुस्तालाई त खोजे खोज्दै जाँदाखेरि बालेनको पछिल्लो समय राजासँग उठबस भन्ने कुरा पनि आइरहेको छ, मिडियामा अहिलेसम्म आइरहेको, सामान्य मिडियाहरूमा आइरहेको छ, त्यसलाई खण्डन गर्ने काम बालेनबाट भएको छैन एकातिर त्यो स्थिति छ भने अर्कोतिर नयाँ पुस्ता नै भनेर आएको 6 महिनामै राष्ट्रिय पार्टी बनाउन सकेको रासपा आज सभापति जेलमा हुनुहुन्छ। नयाँ पुस्ताले पनि कार्यपत्र अथवा आफ्नो भिजन मिसन एक्सन जुन दिनुपर्ने थियो त्यो दिन नसकेको स्थितिमा चाहिँ अब जनताले के गर्ने?
अब मलाई के लाग्छ भने नयाँ पुस्ता हुँदैमा भिजन दिन्छ भन्ने छैन। फेरि नयाँ पुस्ताले हुँदैमा भिजन दिन सक्छ भन्ने छैन।
यो नयाँ पुस्ता होइन, रवि बालेनहरू नयाँ पुस्ता हो कि होइन?
होइन, नयाँ पुस्ता हुन् अवश्य पनि रविजी, बालेनजी, गोपालजी, हर्कजी, स्वर्णिम वाग्लेजी, अनि त्यसपछि हाम्रो गगनजी होइन, रविन्द्र मिश्रजी त के हो मलाई थाहा छैन, त उहाँ चाहिँ अब धेरै
स्वर्णिम वाग्ले, रविन्द्र मिश्र, विवेकशील साझा पार्टी हुँदै अहिले राजावादीको चरणमा पुग्नु भएको छ।
ठिक छ, त्यो कुरा नगरौँ। मैले जति पनि नाम लिएँ नि उहाँहरू पक्कै पनि उमेरको हिसाबले त नयाँ पुस्ता हो नि त होइन, उमेरको हिसाबले नयाँ पुस्ता हो। राजनीतिमा उमेरको हिसाबले मात्रै हामीले अवसर दियौँ भने त्यो काम लाग्दैन। राजनीतिमा योग्यता, राजनीति गर्ने भनेको देश बनाउने हो। देश बनाउने काम भनेको ठुलो जिम्मेवारीको काम हो। त्यो भनेको एक्जिक्युटिभ लेभलमा एक्जिक्युटिभ गर्ने काम हो। जस्तो म त हस्पिटलको सिइओ भएर काम गरिसकेको मान्छे होइन, मलाई थाहा छ कि हस्पिटलमा सिइओ भएर काम गर्दाखेरि म्यानेजरियल रूपमा धेरै कुराको दृष्टि पुर्याउनुपर्छ। मैले अस्ति नेपालका अस्पतालका बोर्डहरूलाई बोर्ड लिडरसिप डेभलपमेन्ट प्रोग्राम भनेर चलाएको थिएँ, एक दिने कार्य तालिम चलाएको थिएँ। मैले त्यहाँ के सिकाएँ भने बोर्ड मेम्बर भइसकेपछि आर्थिक कुरा बुझ्नुपर्छ, त्यहाँको गभर्नेन्सको कुरा बुझ्नुपर्छ, टिम कमिटी आदिको कुरा बुझ्नुपर्छ, त्यहाँको रिस्कमा सम्हाल्ने कुरा बुझ्नुपर्छ, सबै कुरा नबुझिकन बोर्ड हुन सकिन्छ। त्यस्तै गरी नेता हुनको लागि पनि धेरै कुरा चाहिन्छ। यदि त्यस्तो नेता भएन भने विचार राख्न सक्ने, एकदमै स्पष्ट विचार राख्न सक्ने, स्पष्ट भिजन दिन सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने, त्यसका चुनौतीहरू सामना गर्न सक्ने र त्यसलाई एकदमै कार्यान्वयन गर्न सक्ने लेभलको मान्छे भएन भने देश अझै पनि अघि बढ्दैन। युवा नेता हुँदैमा अथवा चाहिँ नयाँ पार्टी आउँदैमा देश बन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन।
त्यो त बालेन र रविहरू आउनका निम्ति चाहिँ बाहिर तपाईँले ब्याकग्राउन्डमा पनि भन्नुभयो, विदेशको सुशासन देखिसकेपछि त्यहाँबाट यहाँ चाहिँ भोट हाल्नका निम्ति जुन प्रेरित गरियो त्यसको परिणामको रूपमा उहाँहरू आउनुभयो। तर विदेशी भूभागमा रहेका मानिसहरूले, नेपाली नागरिकले नै राइट सेलेक्सनमा चाहिँ कमी कमजोरी भयो कि भएन त अब रवि र बालेनलाई हेर्दाखेरि
अब होइन, यस्तो छ, अब आन्तरिक सबै कुरा चाहिँ आन्तरिक पार्टीको आफ्नै कार्यविधि हुन्छ होइन। अब स्वतन्त्र हुँदाखेरि त बालेनजी त स्वतन्त्रै हुनुहुन्छ, त्यस कारणले उहाँ त आफ्नै कार्यविधि हो, उहाँले जे तोक्नुभयो उहाँको आफ्नै कार्यविधि हो। उहाँको मनमा के छ धेरै मान्छेलाई थाहा पनि छैन, तपाईँ हामी जस्तो मिडियामा बोल्दा पनि बोल्नुहुन्न उहाँ, त्यस कारणले उहाँ भोलि के गर्नुहुन्छ थाहा छैन हामीलाई। अर्को उहाँको 84 को योजना के हो त्यो पनि हामीलाई थाहा छैन नि। उहाँ राम्रो मान्छे हो भनेर जनताले भनिरहेका छन्, एउटा आम रूपमा त्यो एउटा देखिएको छ, उहाँले काम गरिराख्नु भएको छ है भन्ने कुरा।
पब्लिक फिगरले यो बिहेभियर देखाउनु ठिक हो कि त?
अब मलाई चाहिँ के लाग्छ भने उहाँले अब राजनीति नेता हुनको लागि सबैभन्दा ठुलो योग्यता चाहिँ के हो भने पब्लिकलाई फेस गर्ने, पब्लिकलाई फेस गरेर आफ्ना कार्यक्रमहरू जनता सामु प्रस्तुत गर्ने, जनताबाट नै त्यो कार्यक्रमहरू अनुमोदन गराउने, त्यो कार्यक्रमलाई म यसरी कार्ययोजना बनाएर कार्यान्वयन गर्न सक्छु है भन्ने त्यसका कार्ययोजनाहरू प्रस्तुत गर्ने अनि कार्यक्रमहरू प्रस्तुत गर्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने हैसियत हुनुपर्छ।
फेसिङ
त्यो बालेनजीमा छ कि छैन मलाई थाहा छैन, किनभने उहाँले त्यो प्रस्तुतै गर्नुभएको छैन। म अब काठमाडौँ महानगर 5 वर्षमा के हुन्छ त, म अर्को चुनाव हुँदाखेरि के गर्छु भन्ने हामीलाई थाहा छैन नि त, त्यस कारणले त्यो भन्न सकिँदैन। अब रविजीको अथवा उहाँको पार्टीको जुन कुरा छ, उहाँहरूको पार्टीको अहिलेको मेन मिसन भनेको मिसन 2084 भन्ने छ। त्यो पार्टीको हामीले अहिलेकोसम्म त्यो 84 का घोषणापत्रहरू केही कुराहरू ठिक छन्, तर पनि ठिक हुनको लागि त्यो कुरा टेस्टेड हुनुपर्छ, त्यो कुरा इम्प्लिमेन्ट हुनुपर्छ। त्यो चरणमा उहाँहरू पुग्नु भएको छैन। त्यस कारणले अब उहाँहरूको पनि हेर्न बाँकी नै छ भन्छु म।
त्यही त, नयाँ पुस्ता र नयाँ लिडरसिप र विश्व अध्ययन गरेर आउनुभएको स्वर्णिम वाग्ले अहिले उहाँको हातमा पार्टी पुगेको जस्तो देखिन्छ र सरसर्ती हेर्दाखेरि विरोधी पार्टीहरूले चाहिँ अवसरवादी, उहाँ विदेश गएर पढ्नुभयो, सबै सेवा सुविधा लिनुभयो र अहिले गएर चाहिँ स्वर्णिम वाग्ले चाहिँ कहाँ गर्नुभयो त राजसभामा गएर चाहिँ अवसर लुट्नुभयो भन्ने छ। विदेशमा पुगेर आउने बित्तिकै पार्टीभित्र काम गर्दैन त्यो अवसरवादी भइन्छ त?
मैले त्यस्तो ठान्दिनँ, किनभने देशको सेवा गर्ने हो। देशको सेवा गर्नको लागि राजनीतिक दलहरू उदार हुनुपर्छ। किनभने उदार कसरी हुनुपर्छ भने कोही मान्छे एकदम योग्य मान्छे कुनै दलमा, त्यो एउटा पार्टीको मात्रै कुरा नगरौँ, कुनै पनि दलमा आएर काम गर्न चाहन्छ भने त्यसलाई स्वागत गर्नुपर्छ। उसको अनुभव छ, उसले चाहिँ कुनै देशलाई अझै पनि एकदमै आफ्नो सिप, आफ्नो योग्यता, आफ्नो दक्षता यहाँ ल्याएर काम गर्न सक्छु भन्ने उसको डिटर्मिनेसन छ भने त्यसलाई स्वागत गर्नुपर्छ। किनभने देश विकास गर्ने भन्ने कुरा चानेचुने कुरा होइन।
उहाँ अवसरवादी होइन।
अवसरवादी हो कि होइन भन्ने कुरा त त्यो समयले बताउला। अब उहाँ उतातिर लाग्नु भएको छ। एक किसिमले हेर्दाखेरि पोलिटिकल्ली उहाँ नेपाली काङ्ग्रेससँग धेरै वर्ष काम गर्नुभयो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो, सदस्य हुनुदेखि उपाध्यक्षसम्म हुनुभयो। अब त्यो राजनीति नियुक्त हो। उहाँ अब युएनडिपीमा काम गर्ने कुनै न कुनै हिसाबले राजनीतिको कनेक्सन नभइकन त्यहाँ पुग्न गाह्रो छ। जति कुराहरू छ उहाँको योग्यता त छ, यो नभइकन छैन। त्यस कारणले त्यो हिसाबले हेर्दाखेरि उहाँले नेपाली काङ्ग्रेसबाट लिनु सक्ने सुविधा जे जे कुराहरू छ त्यो पनि लिनुभयो। अहिले फेरि उता जानुभएको छ। त्यो अर्थमा चाहिँ अवसरवाद हो भनेर भन्न सकिन्छ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। पछिल्लो समयमा डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भइसकेपछि ठुलो सङ्ख्यामा नेपालीहरूलाई बाहिरिने काम लगभग हजारको सङ्ख्यामा पुगेको भन्ने छ तथ्याङ्कका हिसाबले र अहिलेसम्म 167 जना चाहिँ नेपाल फर्किसकेका छन्। यो स्थिति हेर्दै जाँदाखेरि नेपाली भूमिका, नेपाली नागरिक विश्व भूभागमा कति सुरक्षित या असुरक्षित छन्?
अब देशअनुसार पनि फरक पर्छ होइन। अब नेपालीहरू जुन आफ्नो यहाँ देश छोडेर विदेशमा गएका छन् र कानुनी रूपमा बसेका छन् भने ती सुरक्षित हुन्छन् भन्ने मेरो मान्यता छ। कानुनी रूपमा छन् भने त्यहाँको कानुन मानेर
कानुन त समय समयमा बदलिँदो रहेछ नि यहाँ लिडर।
अब बदलिन्छ, तर त्यो बदलिँदैमा यहाँ त्यहाँ जस्तो पिआर अथवा ग्रिन कार्ड भइसकेका मान्छेहरू अथवा नागरिक भइसकेका मान्छेहरूलाई त्यति धेरै तात्विक असर पर्ने गरी त्यहाँको फेरिँदैन। त्यसलाई चाहिँ रेट्रोस्पेक्टिभ रूपमा अब फेरि पछाडि गएर त्यसलाई चेन्ज गर्ने त्यस्ता नियमहरू बन्दैनन् त्यहाँ। तर के भने जो मान्छे गैर कानुनी रूपमा एकदम सीमित स्वार्थको लागि, पैसाको लागि अथवा चाहिँ जुनसुकै बाटो पनि प्रयोग गरेर अमेरिकै पुग्नुपर्छ अथवा विदेशै पुग्नुपर्छ, मैले चाहिँ त्यहाँ गएर कामै गर्नुपर्छ, इलिगल पनि जुनसुकै माध्यमबाट पनि पुग्नुपर्छ भन्ने जस्ता किसिमका मान्छेहरू चाहिँ अहिले असुरक्षित छन् होइन। अब गलत कागजात बनाएर जाने, गलत बाटो प्रयोग गरेर जाने, आफै पनि थाहा हुँदाहुँदै पनि थुप्रै चुनौती र समस्याहरू छन्, रिस्कहरू छन् भन्ने थाहा हुँदाहुँदै पनि जाने मान्छेहरू चाहिँ धेरैजसो मेजोरिटीमा त्यस्ता मान्छेहरू अप्ठ्यारोमा छन्। मलाई लाग्छ त्यस्ता मान्छेहरू जो कानुनी रूपमा त्यहाँ बसोबास गरिरहेका छन्, सेटल भएका छन्, त्यस्ता मान्छेहरूलाई कुनै पनि थप चुनौती छैन भन्ने मलाई लाग्छ।
कार्यक्रमको अन्त्यमा हामीले भन्न बाँकी छुटेका विषयवस्तुहरू केही छन् भने समेटिदिनुहोस्।
म बेलायतमा राजनीति गर्छु। अब यहाँ नेपालको राजनीतिक अवस्था सरसर्ती हेर्दाखेरि यो गम्भीर मोडमा छ भन्ने मलाई लाग्छ। अहिले पनि नेपालका राजनीतिक दलहरूले आफूलाई नयाँ सोचका साथ, नयाँ नेतृत्वका साथ, नयाँ यो केही गर्छु भन्ने एकदमै खुला हृदय र डिटर्मिनेसनका साथ अगाडि नबढ्ने भने नेपालको अवस्था चाहिँ झन् नाजुक हुने देखिन्छ। नेपालीले नेपाली नेताहरूलाई नै विश्वास नगर्ने र यहाँ अझै थप वितृष्णा बढ्ने देखिन्छ। त्यस कारण म के लाग्छ भने अहिले जति पनि अहिले जिम्मेवार राजनीति दलहरू छन् र दलका नेताहरू छन्, उहाँले गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। देशलाई अगाडि बढाउनको लागि सङ्कुचित मानसिकता लिएर होइन, सबैलाई साथ लिएर नयाँ भावना र विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसको लागि गैर आवासीय नेपालीहरू, हामी जस्ता मान्छेहरू जो बेलायतमा अथवा अरू कुनै पनि मुलुकमा बसेका छौँ, उनीहरूको पनि सिप अथवा ज्ञान अथवा आर्थिक स्रोत र साधन जे जे लिन सकिन्छ अथवा उनीहरूलाई फ्रेस राजनीतिमा भित्राएर उहाँहरूलाई केही देशले पाउँछ भने किन नगर्ने, त्यो पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। विज्ञानका देशहरूमा पुगेका नेपाली नागरिकहरूले जुन खालको चेतना विकास गरिरहेका छन् त्यो अनुसारको राजनीतिक कार्यक्रम नेपालमा नदिने हो भने वर्तमान राजनीतिक व्यवस्था बढारिने सङ्केत हामीले प्राप्त गरेका छौँ। त्यसैले बेलैमा नेपाली नेताहरूले लोकतन्त्रलाई रक्षा र विकास गर्ने हो भने यो समय सापेक्षित रूपको राजनीतिक कार्यक्रम विकास गर्नका निम्ति बेलैमा राजनीतिक दलहरू सचेततापूर्वक अगाडि बढ्नुपर्ने सुझाव व्यक्त गर्दै यहाँ आएर महत्त्वपूर्ण समय, छोटो समयमा नेपाल बस्ती छोटो बसाइ छ नेपालमा र त्यसको बावजुद पनि यहाँ आएर तपाईँले समय दिनुभएकोमा तपाईँलाई हृदय धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।